टमाटर, प्याज, काँक्रो चाहिँ मैले हालिसकेको छु। अब फेरि यहाँ के हुन्छ, यो मिक्स मसला अनि खुर्सानी होइन, खुर्सानीको धुलो, कागती, यो फ्रेस खाँदा राम्रो हो, तर फ्रेस चाहिँ छैन। अनि यसमा चाहिँ अब म वाइवाई पनि एड गर्ने हो, सरी, उल्टो भएछ, वाइवाई यो एड गरेर अहिले हामी चटपटे खाँदाको भिडियो गर्नेछौँ है त।
आज हामी घरमा छौँ, चटपटे बनाएर साथीहरूसँग खाँदैछौँ है।
डल्ले खुर्सानी
घरमा सबैजना जम्मा भयो।
दिदीका घरमा होइन।
के भएछ यो खुर्सानी? खुर्सानी त यस्तो कालो भएछ, पिरो आउँछ नै।
आइस है, कस्तो राम्रो क्या यो।
है, कागती के।
दानै नभएको नि भित्र।
है।
को मार्केटमा किन्नु भएको कि क्या?
होइन, लिडलबाट ल्याएको। कस्तो रहेछ है।
अनि?
सर।
मैले हो यस्तैको अचार बनाएको थिएँ दि, 2 वर्ष भयो।
चाउचाउ, यहाँ चाउचाउ, वाइवाई चाउचाउ, कागती काटेको, प्याज, अदुवा,
टिकटक।
मसलाहरू छ
मिक्स मसला, यो ल्वाङ अनि धनियाँ, त्यसपछि जिरा।
होइन, यति सबैमा सबैलाई थाहा रहेछ, यो ठिक्क हुन्छ होला। त्यसरी।
एकछिन है, यहाँ अलिक बढ्नु हो।
हो।
आज पनि ठिकै भयो नि, त्यस्तो धेरै धेरै त भएन।
के धेरै?
मैले याका गर्ने हो। चटपटे। यहाँ हाम्रो काम गर्ने ठाउँमा चाहिँ यस्तो फुलहरू पनि हुन्छ है, कस्तो राम्रो छ। अनि यहाँ नै छ एउटा कति ठुलो रुख क्या, यो चाहिँ यस्तो छ है त यहाँ। हेलो, अब म चाहिँ कामबाट निस्केको। अनि आज चाहिँ हामी यहाँ पुरै घाम लागिराखेको छ नि त, अनि हिँडेर जाने भनेर चाहिँ के भन्छ, दिदीहरूले भनेर अब हिँडेर जानु लागिरहेको छु। यो बाटो सधैँ यताबाट जान्थेँ है, अब म चाहिँ यताबाट जान्छु। साथीहरूसँग हुँदा त मजा हुन्छ क्या हिँड्नु पनि। अनि त्यो भएको हुनाले गर्दा चाहिँ म चाहिँ यहाँ छु। पुरा काम गरेर निस्केको, अनुहार पनि कस्तो भइरह होला। दिदीहरू चाहिँ यता पर यहाँ कुरिराख्नु भएको छ है मलाई। गर्मी पो भयो। दिदीहरू तिनजना हुनुहुन्छ त्यहाँनिरमा। यो साइडबाट म एकचोटि चाहिँ हिँडिरहेको थिएँ, अनि अहिले चाहिँ फर्स्ट टाइम है यो विन्टर पछि चाहिँ, पहिला पोहोर हिँडेको होला यो बाटो। यस्तो यस्तो छ है यहाँ आउँदैछ। हेलो दिदीहरू यहाँ मलाई पर्खिनु भएको रे। सबै आज हामी सबै नेपालीहरू पुरै। अनि अघि नै चटपटे नि खायौँ, अनि चटपटे खाएर अनि एकछिन बसेर निस्केको। हामी नेपाली नेपाली भयौँ भने चाहिँ त्यसै गर्छौँ क्या सधैँ पनि बस्ने, कहिले चाउचाउको सुप खाने, कहिले चटपटे बनाइ खाने, त्यस्तै छ। यहाँ चाहिँ बल्ल अलिअलि हरियो पात आउनु थालिरहेछ है। मैले हाम्रो लाइफ जर्नी लुङ्गाको भिडियो हेरेको, त्यहाँ त पुरै फुलहरू पनि फुल्ने ऊ टाइम भइसकेछ नि, मतलब अलिकति तातो गर्मी नै भइसकेको छ यहाँभन्दा। यहाँ चाहिँ छैन, पातहरू सुकिरहेछ, रुखको पातहरू अझै नि जिङ्ग्रिङ्ग भरि यस्तो। आज हिँड्ने प्लान हो हाम्रो। मैले यहाँ भ्लग बनाउँदैछु है।
हामी आँटेका छौँ, काम गरे पनि फेरि हिँड्न पनि चाहन्छौँ।
हिँड्नु नि पर्यो नि होइन? अघि चटपटे खाएको।
बोलाएन मलाई। चटपटे खान मलाई बोलाएन।
ओ सरी दिदी।
बुढी दिदी देखेर बुढी दिदीलाई मात्रै छोडेछन्।
के भएको ध्यानै भएन नि, तर हामीले होइन, म त के अरे दिदी हुनुहुन्छ भन्ने त थियो, तर बोलाउने बेलामा चाहिँ त्यो कति मान्छे थियौँ नि आज फेरि।
मलाई नि बोलाउनु थिएन, म त त्यत्तिकै परेँ।
हजुर, त्यही त रमाइलो हुन्छ घरिघरि काममा।
रमाइलो त हुन्छ कि एकजनालाई छुट्याउँदा त हुन्न भयो रमाइलो।
ला भन भन, दिदीलाई छुट्याएको हामीले।
यहाँ।
साँच्चीकै छुट्यायौँ दिदीलाई। होइन, नेपाली दुईजना छुट्नुभयो, दिदी अनि राजेन्द्र दाई। ओके।
राजेन्द्र त इल्दा हो।
अँ, इल्दा हो नि, तर हामीले 2 बजे बसेको हो नि त हामी, भ्याउनु त हुन्थ्यो। यहाँबाट आएको हामी चाहिँ।
Oh my God, गर्मी।
गर्मी भएको नि दिदी। आफू त भेष खोलौँ भने नि, यो खोलौँ भने यस्तो छ, बुढेसकालको भेष लाएर आएको
गर्मी भयो, मैले त बिहान जाडै हुन्छ भने उपारियो भित्र।
हिँड्न नि मजै हुने क्या। हो, तपाईँहरूले ठिक गर्नुभयो सर्ट ज्याकेट लाएर। तपाईँको यहाँ उसलाई भोक लागेछ ब्यागलाई।
क्रिम लाउनलाई खोलेको थिएँ मैले।
यस्तो छ। सधैँ चाहिँ हामी यहीँबाट बसमा जान्थ्यौँ, अनि आज चाहिँ हिँड्दै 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 आएको दिदीहरूसँग। तपाईँ त छिटो आउनु हुँदो रहेछ नि त बिहान।
यहाँ 15 मिनट चाहिँ छिटै आएको यहाँ।
हजुर, काम्ती बिहान भन्दै हुनुहुन्थ्यो क्या बहिनीले, 6:15मा हिँड्छु भन्दै हुनुहुन्थ्यो।
गाडी साथमा त 20 मिनटपछि बल्ल आउँछ, त्यसपछिको गाडी।
हजुर।
अनि त्यसमा चढेको म त आउँछु।
बाटो ओपन भयो है। ए ए। यस्तो को मार्केट।
यति रमाइलो भएको क्या।
मैले यस्तो छ यहाँ चाहिँ। दिदीले तपाईँलाई फर्स्ट टाइम भएर, फर्स्ट टाइममा त
लाउँदैन। उहाँ एउटाले चापेको।
यो चाहिँ पछि हरियो हुँदा चाहिँ यस्तो दामी हुन्छ। यहाँ हेर्नु न, हाम्रो नेपाली ग्रुप।
आइसक्दैन।
आयो, रमाइलो भयो, तर मलाई गर्मी भएर मरेँ।
गर्मी भयो कि गर्मी भयो यहाँ यो साल त्यस्तो चाल छ।
यहाँ खोलौँ भने बुढी आमाले लाउने जस्तो भेष छ यहाँ, हेर्नु न।
यही हुन्न।
अँ, तपाईँलाई
म त अलिक हिँड्दा हिँड्दै खोलेर यहाँ कम्मरमा बाँधेर हिँड्ने कि म त।
साह्रै अन्त
ए बत्ती बोलो ल, जाऊँ जाऊँ।
बत्ती हरियो बल है, हरियो।
हरियो बत्ती बोलो। जान पाइने।
के भन्नु र,
धेरैजना हुँदा त हिँड्ने हिँडिरहेको छ नहुन्छ। कति मजा आएको त।
हिँड्न नि मजा नि अझ। हो, यस्तै गफ चाहिँ मिल्नुपर्छ।
ठिक्क छ कि हामीलाई फेरि, हामीलाई ठिक्क छ कि धेरै टाढा पनि छैन, यति हिँड्न ठिक्क हिँड्नु पर्छ कि अलिअलि।
हजुर, टाढा नि छैन। अँ
यति भएपछि आनन्द पुग्छ कि घर गएपछि अनि खायो।
हजुर,
आनन्द हुन्छ। आइ त हाल्यो भने त सेतो मात्र हुन्छ। आउँछ कि यो त नजिकै छ।
एकचोटि हामी कहिले हो माया दिदीहरू हामी नै होइन हिँडेको।
हामी आएको है। हामी कालासित मार्दै हिँड्थ्यौँ घर।
अनि
अनि हामी त्यहाँसम्म पुगेपछि अरू अर्को जाने चाहिँ मेट्रो चढेर जाने कि मजा हुन्छ समारोह त। अनि त्यो बिचमा त हेर्दैन त तल तल त उमाको तल त के छ छ नि त्यहाँ फेरि भडेलमा पाक्ने कि
कति राम्रो पनि ठाउँ है। ए
कहाँ हो र त्यस्तो ठाउँ पनि छ र?
भडेलमा त स्याउ छ क्या त्यहाँ।
ए, त्यो त थाहा छैन। तर यसो गफ मिल्यो भने त विदेशीहरूसँग पनि मजा हुन्छ है हिँड्न। गफ चाहिँ मिल्नुपर्छ।
खाइमा रह्यो भने त हामी त उस्तै हो। अनि रमाइलो हुन्थ्यो।
आज कति छ र? आज कति छ र?
आज कुन
आज त 9-10 होला।
के होला नहेर नहेर कति छ भन्दा सोध्ने।
कति टेम्परेचर? हामी जाने त यता होइन र?
11 यस्तरी यस्तै बस्छु भने त
11 छ।
ए त्यही त नि, त्यही भएर तातो आएको हुन्छ, चिसो आएको
हामी सिधै जानु।
सिधै?
हावा
ए अँ
सिधै उता चोकबाट उता।
हामीलाई पत्ता हेर्नु यदि बाहिर बसेपछि त टिभी जाने
ए अँ,
हामीलाई त पताउनु त यता जाने के के गर्छन्, हामीलाई देखे त के हेर्छ।
गर्दा यहाँ मतलब पाइन्न अरे भने यस्तो दिमागै आउँदैन।
हामी चाहिँ उताबाट जान्थ्यौँ है सधैँ, बसमा आएको भए यताबाट जान्थ्यौँ।
होइन पाउँछ
अब आज चाहिँ हिँड्दै हिँड्दै आएको भएर चाहिँ
पाउन्न भनेर काममा लाउन पाइँदैन के त, दिनमा त
यो चाहिँ पासिला। हिँड्नु हिँड्नु, तपाईँहरू गफ गर्दै हिँड्नु।
पाइन्न भन्ने पुग्यो कि।
यता कता
यता नि जोइन हुन्छ है बसको बाटोहरू चाहिँ। अब चाहिँ यहाँ परबाट मेट्रो स्टेसन जाने। अब यहाँदेखि तल चाहिँ मेट्रो स्टेसन जाने। यहाँ चाहिँ पसल नै पसल छ पुरै। कसैको पसल जानु छ र? पसल जानु होइन, जानु छ भने जाऊ। यहाँ भोलि बेलुका हो, बेलुका। ए ऊ माथि मान्छे साथीहरू आयो, अरू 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 साथी। लु पिरो पिरो के भन्छ उयो उ पाउँदैछ नि चाउमिन। लु जाम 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 जाम।
जान्छ के?
कति मिठो हुन्छ भाइ चाउमिन त।
त्यहाँको
त्यो होइन, मैले खाएको छु।
त्यो त्यो मनपर्छ मलाई बाहिर गएर खाँदै यो
मलाई हामीलाई एकचोटि
मलाई पनि त्यही एकदम त्यो पहिला पहिला त त्यहाँ आएको पहिलाको त 5 जस्तोमा जुन थियो, अहिले त्यसरी नै छ क्या।
सुक्खा टाइपको मिठो हुन्छ क्या।
पहिला पहिला त झनै मिठो हुन्थ्यो।
त्यो त यता परकोमा होइन त्यो कि कहाँ हो?
पर होइन कि यता।
ए यहाँ चाहिँ हो र?
त्यहाँ पनि गएछु म।
होइन, यता परकोमा खाएको हामीले चाहिँ।
त्यहाँभित्र टोइलेट
हाम्रो दिदीहरू चाउमिनको कुरा हुँदैछ यहाँ।
त्यहाँ पनि गएछु कि म।
हाम्रो यो सब बस स्टपहरू हो है। हामी बिहान आउँदा चाहिँ यहीँबाट आउँछौँ। अनि यो दिदीहरू
यहाँ आयो, बाहिर गएर के
उल्टोबाट आएको थियो, उल्टो देखेको रहेछु हो त नि, यतै त होला त्यो ए के भन्छ, अँ हो हो यता चाहिँ हो रहेछ है,
यता हो कि उता उता हुन्छ नि कहाँ हो?
यता नि छ एउटा चाइनिज उता पनि छ, त्यता पनि छ।
उल्टो आइएछ नि त। हामी चाहिँ यहाँबाट जाने मेट्रो स्टेसनमा। ल छुटो त एउटा अन रहेछ अलरेडी। क्लिप्स
म त भन्न केही आउन्न नानी। अब चाउचाउ बनाउँदा बुढी दिदीलाई नछोडे त्यही हो।
कहाँ छोड्नु नि?
चटेर गएको।
कसो अरे दिदी?
केही छैन, केही छैन। म आज
मैले लिएर गएको नि त सीता दिदीलाई।
सीता दिदीलाई ल बिहान चाहिँ मैले के भयो भने सुरुमा दिदी दिदी हुनुहुन्छ भनेर त्यहाँ छमा कल गरेको भरे भन्दा माया दिदी हुनुहुने रहेछ।
अँ, तिमी रहेछ भनेको थिएनौ।
अनि सातमा चाहिँ जानुभएको रहेछ तपाईँ।
ए, त्यहाँले उठाइदियो नि। अनि माया अन्ताला भन्दै थिएँ।
होइन त्यो त पछि हो, बिहानको कुरा क्या,
मेरो चस्मा
ए बिहान।
कुरो खानु पऱ्यो भनेर दिदीलाई सम्झाएको थिएँ त्यहाँ सिर्जना बहिनीले भनेर, तर भरे भन्दा चाहिँ त ठिकै भयो, तपाईँ हुनुहुने रहेछ भन्ने थाहा भयो।
ए अँ अँ अँ।
म त माया चाहिँ मार कुरो खाइरहेको।
दिदीहरू
म त यहाँ खसाङ खुसुङ गर्दा ठिक छ। के गर्मी भएर क्या चस्मा चाहिँ चस्मा लगाइदिन्न।
अनि आज लास्टै गर्मी आमा, यस्तो ठिकै छ। ल आज रमाइलो भयो है हिँड्दै हिँड्दै हिँड्दै।
जाडो भनेर ज्याकेट लगाएर आइयो, तर गर्मी रहेछ आज,
गर्मी रहेछ आज है। 11 रहेछ।
लास्टै गर्मी।
होइन, तर बिहान त जाडो जाडो जस्तो चाहिँ थियो त होइन, बिहान त चिसो हुन्छ नि फेरि।
धेरै गर्मी। चिसो बिहानमा चिसो हुन्छ, अनि दिउँसोकोमा पनि साँझ जाँदा चिसो हुन्छ।
ल ल मेरो ठाउँ चाहिँ आयो यहाँ दिदीहरूसँग चाहिँ अब छुट्ने न कस्तो राम्रो आउनु भएको छ के को।
अनि टाढाबाट झर त यहाँ नजिकैबाट हेर्न।
ल भोलि भेटौँ ल हामी चाहिँ
ल साझोको हामी तिन दिएको रहेछ क्या।
दिदीको नि हो।
मेरो त।
ए ल भोलि चाहिँ भेटौँ ल। ल म गएँ, बाई बाई।
है दिदीलाई।
ल है त। हाम्रो दिदीहरूको मेट्रो यहाँ छ, दिदीहरू चाहिँ त्यहाँ बसिराख्नु भएको छ, म चाहिँ आइपुगेँ है। गयो दिदीहरूको मेट्रो। म चाहिँ यहाँ एक्लै हिँडिराखेको छु। अनि दिदीहरू चाहिँ अघि तलबाट छुटिहाल्नु भयो है। अनि श्रेया पनि स्कुलबाट आइसक्यो होला। अब चाहिँ म चाहिँ एकैछिन यो बाटो हिँड्नु मन पऱ्यो क्या आज।
यहाँबाट घर जाने हो हल्का घुमेर। पहिला पहिला त उयो नयाँ माटोमा क्या, यहाँ कति बेथोहरू, यहाँनिरमा कति बेथोहरू उम्रिन्थ्यो, अनि टिप्न नै लाज हुने। अनि अलिक बेलुका बेलुकातिर आएर चाहिँ पुरै बेथो टिपेर लिएर गएर खान्थ्यौँ। यस्तो छ यहाँनिरमा चाहिँ। अस्तिको मेरो भिडियो चाहिँ कसले हेर्नुभयो होइन, मैले चाहिँ त्यहाँनिरमा भनेको थिएँ कि हाम्रो खेल्ने पार्क चाहिँ यता तल हो भनेर भनेको थिएँ नि त। अनि यहाँ हो है, यहाँ पर हो त्यो हाम्रो एरियाको खेल्ने पार्क चाहिँ। माथि चाहिँ त्यो मैले जुन जुन देखाएको थिएँ नि घरहरू हो, तिनीहरूको एरिया हो, एरियाको पार्क हो। अनि हाम्रो एरियाको पार्क चाहिँ यहाँ छ, तर खासै केही छैन। यसो नानीहरू खेल्ने अलिअलि हो त्यस्तो छ, अरू केही छैन। अनि एकचोटि हाम्रो श्रेया र म हिउँमा खेलेको ठाउँ पनि यही हो। तर त्यो टाइम चाहिँ हामी अलिकति ढिलो आएको थियौँ राति, त्यो भएको हुनाले अब यता पर परको सिनहरू खासै राम्रो देखाएको थिएन नि त। अनि ल यस्तो छ है यहाँ चाहिँ। अब यो ठाउँ पनि छोडेर जाने बेला हुनु लाग्यो। यता हो, यता यहाँनिर मात्रै हिउँ लागेको थियो, ए पुरै हिउँ परेको थियो। अनि बच्चाहरू चाहिँ यता माथिबाट सुलुलु खेल्दै खेल्दै यता तल आउँथे। ग्राउन्ड चाहिँ यहाँ यस्तो छ नि त, ठुलो छ, त्यो भएको हुनाले चाहिँ आज म अलिकति घुमेर यता आएको। यस्तो छ। हामी चाहिँ उताबाट आउँदा चाहिँ होइन, यताबाट नि आउँछ बाटो, मिक्स हुन्छ। अनि यताबाट यता तल चाहिँ नेपाली मार्केट छ, अनि यता भइहाल्यो, सधैँ देखिराख्नु भएको छ। अनि यो चाहिँ यता अर्को बाटो, जङ्गलको बाटो आउँदा नि यहाँबाट चाहिँ टक्क भेट भएर चाहिँ यता है हामी बस्ने घर चाहिँ। यहाँबाट इन्ड गर्नु पर्यो। ल हेलो हेलो, आजको हाम्रो भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो होइन? के अरे आज चाहिँ काम बिहानको थियो, 7 बजेबाट 3 बजेसम्म। अनि मेरो प्राय काम गर्ने घन्टा नै त्यति नै हो। अनि दिदीहरू पनि हुनुहुन्थ्यो, नेपाली दिदीहरू, उहाँहरूसँग चाहिँ निस्किँदा सँगै ल हिँड्दै जाउँ न त भनेर चाहिँ हामी आएको। अनि रमाइलो भयो आजको भिडियो। ल तपाईँहरूलाई पनि के कस्तो लाग्यो, मन पर्यो भने चाहिँ यसो भनिदिनुहोस् होला कस्तो लाग्यो आजको भिडियो। अब हामी अर्को भिडियोमा छिट्टै भेट्नेछौँ भन्दै बाई बाई।